महिना 8 गते बलराम अधिकारीज्यूसँग भएको थियो हाम्रो सम्झौता, त्यो पनि आज 5 महिना हुँदै गर्दा उहाँले कुनै पनि सम्झौता कार्यान्वयन गर्नुभएको छैन। एक नम्बर एउटा बुँदा पनि उहाँले कार्यान्वयन गर्नु भएन। यसको मतलब के हो? हामीले हाम्रा बचतकर्ता साथीहरू गुमाउँदै जाने, गुमाउँदै जाने, पीडा सहँदै जानुपर्ने हामीले। यो सरकार कहाँ छ? अभिभावक कहाँ छ? सरकार छ? हामीले त देखेनौँ, यहाँ सरकार भएको महसुस हामीले गर्न सकेनौँ। त्यसैले अब सामान्य र शान्तिपूर्ण ढङ्गको सहकारी पीडितले आन्दोलन गर्दैनन्। अब आउँदो 101 दिनपछि त्यस्तै पर्यो भने सहकारी पीडितहरूले अहिले पटक पटक म आत्मदाह गर्छु, म मर्छु भन्दै पटक पटक पीडा देखाउँदै गर्दा भर्खरै मात्र श्री कान्ति भैरव सहकारीका बचतकर्ता पीडितले आत्मदाह गरेका छन्। हिजो मात्रै 9 गतेका दिन आमुद कुमार चतुर्वेदीले आत्मदाह गरेका छन्, आत्महत्या गरेका छन्। उहाँले झुन्डिएर मरेका छन्। उनले पटक पटक मेरो सन्तानलाई अब कसले हेरिदिन्छ, म सन्तान कसरी हुर्काउँ, म रोगी छु, मेरो जागिरी छैन, मेरो परिवार कसले हेरिदिन्छ भन्दै उहाँले मर्नुभन्दा अगाडि पनि पटक पटक भिडियोमा लाइभ गर्नुभएको छ। तबसम्म पनि त्यो श्री कान्ति भैरवको मन पलाएन, बचाउँ भन्ने भएन। यहाँ अधिकांश पीडितहरू बिरामी छन्, क्यान्सर पीडित छन्, कति मृगौला पीडित छन्। यहाँ आजको दिन कसरी मेटाउँ, यो दुखाइ कसरी सहौँ भन्ने पीडा भएको छ। उहाँहरू नितान्त एउटा दुखाइ कम गर्ने औषधि खान पाए हुन्थ्यो भनेर तर्पिरहनु भएको छ। एउटा दुखाइ कम गर्ने औषधि समेत किन्न नसक्दा पनि यो राज्य टुलु टुलु हेरिरहेको छ। हामीले पटक पटक यो सरकारलाई भनिरहेको छौँ कि हामी पीडामा छौँ, सहकारी पीडितलाई अरू धेरै नसके पनि कमसे कम बिरामी भएका सहकारी पीडितलाई तत्काल उपचार त फ्रीमा गर्दै, त्यतिसम्म गर्न सक्दैन यो सरकार। उसलाई नागरिकको चिन्ता छैन, सिर्फ आफ्नो कुर्सीको पीडा छ भने अब यो सरकार हामी मान्दैनौँ, यो सरकार हामीलाई चाहिएको छैन। सडकमा अहिले भ्रष्टाचारका विरुद्ध हाम्रा साथीहरू नितान्त आन्दोलनमा उत्रिनु भएको छ। युवा साथीहरू सबै हाम्रा साथीहरू हुन्, निरन्तर हाम्रा कुराहरू चलिरहेका छन् र विभिन्न ठाउँमा विभिन्न अभियान चलाइरहेका सम्पूर्ण साथीहरू नितान्त हामीसँग छलफलमा छन्। अब सिङ्गो तपाईँहरू एकतिर हामी एकतिर होइन, लाखौँ सहकारी पीडित पीडामा छन्। अब सँगै भएर यिनीहरूलाई साँच्चै लखेट्नु पर्ने दिन आइसक्यो। हिजोसम्म त हामीले सोचेका थियौँ लखेट्ने होइन, यिनीलाई नै हेरौँ केही गर्छन् कि, तर एक एक आज चाहिँ राजेन्द्र स्थापित मर्दै गर्दा, अर्को सहकारी पीडित मर्दै गर्दा यो आत्माले अब यिनलाई स्वीकार्न सक्दैन। अब हामी यिनीहरूलाई स्वीकार्य गर्न सक्दैनौँ भन्ने महसुस भित्रभित्रैबाट आगोको ज्वालामुखी विस्फोट हुन लागिसक्यो। यो टुलु टुलु यिनीहरूलाई हेरिरहनुभन्दा, हाम्रा साथीहरू मरिरहेको हेर्नुभन्दा त बरु अब यो छातीमा तातो गोली खाएर साँच्चीकै पीडितलाई न्याय दिनु उपयुक्त हुन्छ होला जस्तो लाग्न थाल्यो। यसरी अन्याय सहनुभन्दा बरु मर्नु उचित हुन्छ जस्तो लाग्न थाल्यो।